सम्पूर्ण दर्शकलाई स्वागत छ। जो जो लोकसेवा तयारी गर्नुहुन्छ, नेपाल आर्मी अथवा तपाईँ लोकसेवा तयारी गर्नुहुन्छ, उहाँहरूले स्वागत छ हाम्रो यो लोकसेवा अनलाइन युट्युब च्यानलमा है। आज के छ भने नेपालमा प्रमुख नदीहरू, नेपालमा प्रमुख नदी अथवा नेपालका प्रमुख राजमार्गहरू तपाईँले कमेन्ट गरिराख्नु भएको थियो भने भिडियोमा गर्नुभएको थियो नि हिजो हालेको भिडियोमा, सर म प्रमुख नदीहरू र राजमार्गहरू ल्याएर आउनुहोस् भनेर है, मैले ल्याएर आएको छु। ध्यान दिएर हेर्नु होला भिडियो अन्तिमसम्म। मन पऱ्यो भने लाइक, कमेन्ट अनि आफ्नो साथीलाई सेयर गर्न चाहिँ नभुल्नु होला है। हामी भिडियोमा अगाडि बढ्यौँ। ट्याक्क हाम्रो भिडियोलाई लाइक, कमेन्ट अनि हाम्रो च्यानललाई सेयर गर्नु, सब्सक्राइब गर्नु होला है। ल, नेपालका प्रमुख नदीहरू, नेपालका कति प्रमुख नदीहरू के के हुन् र कहाँ कहाँबाट आए हुन् ध्यान दिएर हेर्नु होला। हिमालयन क्षेत्रबाट उत्पादित भई ठुलो जलराशिका साथ निरन्तर रूपमा प्रवाहित हुने नदीलाई के भनिन्छ भने चाहिँ, यानि कि तपाईँको हिमालबाट है, हिमालबाट, हिमालको अथवा क्षेत्रबाट उत्पादित भई ठुलो जलराशिका साथ निरन्तर रूपमा प्रवाहित हुने नदीलाई के भनिन्छ भने पहिलो स्तरका नदी भनिन्छ है। कोशी, गण्डकी र कर्णाली कुन स्तरका नदी हुन् भनेपछि पहिलो स्तरका नदी हुन् है। नेपालको सबैभन्दा ठुलो नदी कुन हो भनेपछि सबभन्दा ठुलो नदी चाहिँ कोशी हो है। तपाईँको सबभन्दा ठुलो नदी कोशी हो। कोशी नदीका सात सहायक नदी कुन कुन हुन् भनेपछि सुनकोशी, दुधकोशी, तामाकोशी, इन्द्रवती, अरुण, तमोर र लिखु हुन् है। त्यसपछि सप्तकोशीको सबभन्दा ठुलो सहायक नदी अरुण हो भने सबैभन्दा सानो नदी लिखु हो है। यो पनि याद गर्नु होला। कोशी नदीको लम्बाइ कति रहेछ? हो, कोशी नदीको लम्बाइ याद गर्नु होला, 720 किलोमिटर रहेको छ है। कौशिक ऋषिको नामबाट नामाकरण भएको नदी कुन हो भनिकन आयो, अथवा कोशी नदीको केबाट नामाकरण भएको हो भन्दाखेरि कौशिक ऋषिको नामबाट नामाकरण भएको नदी कुन हो? कोशी हो है। कोशी नदीको औसत जल प्रवाह कति रहेको छ भनेपछि 1564 घनमिटर प्रति सेकेन्ड रहेको छ है। कोशी नदीलाई भारतमा प्रवेश गरेपछि कुन नामले चिनिन्छ भने दामोदरले चिनिन्छ है। त्यसै बिहारको है, बिहारको दुःखका नामले चिनिने नदी पनि कुन हो? कोशी नदी नै हो। अब त्यसपछि रहेको छ गण्डकी नदीका सात सहायक नदीहरू कुन हुन्? गण्डकी, काली गण्डकी, बुढी गण्डकी, सेती गण्डकी, म्याग्दी, मर्स्याङ्दी, दरौदी र त्रिशुली हुन् है गण्डकी है। अब गण्डकी नदीको लम्बाइ कति रहेको छ भने 338 किलोमिटर रहेको छ है। गण्डकी के गण्डप ऋषिका नामबाट नामाकरण भएको नदी कुन हो भनेपछि गण्डकी नदी हो है। गण्डकी नदीको औसत जल प्रवाह कति रहेको छ भने चाहिँ 1713 घनमिटर प्रति सेकेन्ड रहेको छ है। त्यसपछि नेपालको सबैभन्दा गहिरो नदी कुन हो भनेपछि गण्डकी नदी। नेपालको सबभन्दा गहिरो नदी भनेपछि कुन आयो? गण्डकी नदी। नेपालको सबभन्दा ठुलो नदी भनेपछि कुन आयो? कोशी नदी है। कर्णाली नदीका सात सहायक नदी कुन कुन हुन् भनेको छ हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भेरी, सानो भेरी, तिला, बुढीगङ्गा र सेती हुन् है। कर्णाली नदीको लम्बाइ कति रहेको छ? 507 किलोमिटर रहेको छ। कर्णाली नदीको चाहिँ 507 किलोमिटर रहेको छ है लम्बाइ। त्यसपछि रहेको छ नेपालको सबैभन्दा है, नेपालको सबैभन्दा लामो नदी कुन हो भनेपछि कर्णाली नदी है। नेपालको भूगोल अथवा भूभागमा सबभन्दा लामो है। तपाईँको अब सबभन्दा ठुलो भनेपछि कोशी भयो, गहिरो भनेपछि गण्डकी भयो, सबभन्दा लामो नदी भनेपछि कर्णाली नदी है। कर्णाली नदीको औसत जल प्रवाह कति रहेको छ भनेपछि 1316 क्युबी मिटर प्रति सेकेन्ड रहेको छ है। महाभारत पर्वतबाट उत्पादित भई प्रवाहित हुने मध्यम स्तरका नदीलाई के भनिन्छ भने दोस्रो स्तरका नदी भनिन्छ है। नेपालका दोस्रो स्तरका नदीहरू कुन कुन हुन् भनेपछि महाकाली, बबई, राप्ती, बागमती, तनाउ, कमला, कन्काई, मेची आदि हुन् है। त्यो चुरेपाटबाट उत्पादित भई बग्ने नदीलाई के भनिन्छ भनेपछि तेर्सो स्तरका नदी भनिन्छ। के भनिन्छ? तेर्सो स्तरका नदी भनिन्छ है। नेपालका प्रमुख राजमार्गहरू, नेपालको सबैभन्दा लामो राजमार्ग कुन हो? महेन्द्र राजमार्ग अथवा पूर्वी पश्चिम राजमार्ग पनि भनिन्छ यसलाई। महेन्द्र राजमार्ग पनि भनिन्छ अथवा पूर्वी पश्चिम राजमार्ग पनि भनिन्छ है। पूर्वी पश्चिम राजमार्गको लम्बाइ कति रहेछ भने चाहिँ 1027.67 किलोमिटर रहेको छ है। पूर्वी पश्चिम राजमार्गको उद्घाटन राजा महेन्द्रबाट कहिले र कहाँ भएको थियो भने विक्रम सम्वत 2019 वैशाख 1 गते नवलपरासीको गैडाकोटमा भएको थियो है। त्यसपछि अर्को छ क्वेसन, महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला पर्सा हो भने यसले छुने दुई पहाडी जिल्ला कुन कुन हुन् भनेपछि मकवानपुर र अर्घाखाँची। पूर्वी पश्चिम राजमार्गको सबैभन्दा होचो भाग सुनसरी इटरी हो भने सबैभन्दा अग्लो भाग कहाँ रहेको छ भने चाहिँ बाँकेको पुस्मा। त्यसपछि पूर्वी पश्चिम राजमार्गले सबैभन्दा कम छुने जिल्ला अर्घाखाँची हो भने सबैभन्दा बढी छुने जिल्ला कुन हो? नवलपरासी हो। कुन रहेछ? नवलपरासी है। त्यसपछि नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो भनेपछि त्रिभुवन राजपथ हो, जुन चाहिँ विक्रम सम्वत 2013 सालमा भएको थियो है।
पहिलो बाइरोड भनेर चिनिने त्रिभुवन राजपथ कुन देशको सहयोगबाट निर्माण भएको हो भने चाहिँ भारतको सहयोगबाट निर्माण भएको हो है। त्रिभुवन राजपथको लम्बाइ कति रहेको छ भने 189 किलोमिटर रहेको छ, 189 किलोमिटर रहेको छ है। त्रिभुवन राजपथको सबैभन्दा अग्लो भाग कुन हो? सिम भन्ज्याङ हो। कुन रहेछ? सिम भन्ज्याङ चाहिँ सबभन्दा अग्लो भाग हो है। अब अगाडि बढौँ, अर्को रहेको छ काठमाडौँ कोदारी राजमार्ग पनि भनिने अरनिको राजमार्गको लम्बाइ कति रहेछ? 113 किलोमिटर। सिद्धार्थ राजमार्ग कुन देशको सहयोगबाट निर्माण भएको? भारतको, विक्रम 2021 सालदेखि। पृथ्वी राजमार्गको लम्बाइ कति रहेको छ भने 173 किलोमिटर, नौबिसे पोखरी है। त्यसपछि पृथ्वी राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको हो भने चाहिँ चिनको सहयोगमा है। अरनिको राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको भने चाहिँ चिनको है। त्यसपछि धरान धनकुटा राजमार्गको लम्बाइ कति रहेको छ भने 52 किलोमिटर रहेको छ। नेपालगञ्ज सुर्खेत राजमार्ग कति लामो रहेको छ भने 113 किलोमिटर रहेको छ। अर्को रहेको छ सुर्खेत जिल्लाको बाङ्गे सिम्बलदेखि दैलेख हुँदै कालीकोट हुँदै जुम्ला जिल्लाको सदरमुकाम पुग्ने कर्णाली राजमार्गको लम्बाइ कति रहेछ? 232 किलोमिटर है। धनगढी डडेलधुरा राजमार्गको लम्बाइ कति रहेछ? 135 किलोमिटर रहेको छ। काठमाडौँ राजपथको लम्बाइ 27.2 किलोमिटर रहेको छ भने काठमाडौँ प्रस्तावित बाहिरी चक्रपथको लम्बाइ कति रहेको छ भने 72 किलोमिटर। मनोकामना केबुल कार सेवाको सञ्चालन कहिलेदेखि भएको हो भने चाहिँ विक्रम 2055 मङ्सिर 8 गतेबाट भएको थियो। काठमाडौँलाई तराईसँग जोड्ने बहुचर्चित द्रुत मार्ग फास्ट ट्र्याकको शिलान्यास कहिले भएको थियो भने चाहिँ विक्रम 2066 कार्तिक 23 गते। काठमाडौँ निजगढ द्रुत मार्गको लम्बाइ कति रहेको छ भने 70.97 किलोमिटर रहेको छ। राजमार्गमा राति टल्किने बत्तीलाई डटर भनेर चिनिन्छ भने चाहिँ क्याटस आई कोही। अर्को रहेको छ जुम्ला जिल्लाको खलङ्गामा कहिले मोटर पुग्यो भने विक्रम 2063 चैत 30 गते पुग्यो है, 63 चैत 30 गते पुग्यो है। नागमा जुम्ला गमगढी मुगु सडक उद्घाटन कहिले भयो भनेपछि नागमा जुम्ला गमगढी मुगु सडक उद्घाटन कहिले भएको थियो भनेपछि विक्रम 2069 पुस 1 गते भएको थियो है। Thank you so much, video अन्तिमसम्म हेरिदिनु भयो। भिडियोलाई लाइक, कमेन्ट अनि सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। आगामी नयाँ नयाँ अरू क्वेसनहरू ल्याएर आउने नै छौँ। तपाईँको इक्जाम चैत 21 गते छ है नेपाल आर्मीको।